नेपाल धितोपत्र बोर्डले मंगलबार आर्थिक वर्ष 2076-77मा धितोपत्र एवं वस्तु विनिमय बजारबारे नीति तथा कार्यक्रम सम्बन्धी सुझाव लिएको छ। बोर्डले बजारको दीर्घकालीन सुधारलाई ध्यान दिएर आगामी नीति तथा कार्यक्रम ल्याउने बताएको छ।
म्युचुअल फन्ड र सिडिएस इत्यादिको हिसाबले जुन ट्रस्टीको हुनुपर्ने हो पुँजी बजारमा, त्यो नभएको हिसाबले त्यसलाई चाहिँ वैकल्पिक हिसाबमा हामीले चाहिँ त्यो क्रममा सुपरभाइजरको व्यवस्था अरू अरू गरिरहेको छ। तर किन लङ टर्म विकासलाई यो आवश्यक छ भन्ने हिसाबले हामीले सरकारलाई गर्यो र यसपालिकोमा चाहिँ ट्रस्टी ऐन चाहिँ आउने भन्ने कुरा गर्छ।
कार्यक्रममा सहभागीहरूले लगानीकर्तालाई सुरक्षित पार्ने कार्य गर्नुपर्ने भन्दै सबैलाई पुँजी बजार सम्बन्धी शिक्षा र तालिमको खाँचो औँल्याएका थिए।
पुँजी बजारमा रियल सेक्टर जब आउँछ, त्यो मार्केटलाई तपाईँको 3 वर्षमै तपाईँको प्रमोटरहरूले सेयर बेचेर बाहिरिने अवस्था छ। त्यो अवस्थालाई रोक्नलाई हामीले के गर्न सकिन्छ?
सूचना प्रवाह व्यवस्थापनमा सुधार गर्ने, इक्रा रेटिङमा थप कडाइ गर्ने, ब्रोकरलाई उपत्यका बाहिर जान प्रोत्साहित गर्ने, सेटलमेन्ट फन्डको व्यवस्था गर्ने, अक्सन मार्केटको व्यवस्था गर्ने, इन्ट्रा डे ट्रेडिङ सिस्टमको सुरुवात गर्ने, ऐन संशोधन गरी समयमा वार्षिक साधारण सभा नगर्ने कम्पनीका सञ्चालकहरूलाई हदैसम्म दण्डित गर्ने, साधारण सभाबाट पारित भएका बोनस सेयर 15 दिनभित्र सूचीकृत गराउनेतर्फ पहल कदमी लिने सुझावलाई चाहिँ समयमै कार्यान्वयन गरियोस्।
सहभागीहरूले लगानीकर्तालाई पुँजी बजारको उज्जवल भविष्य देखाउने किसिमका नीति तथा कार्यक्रम ल्याउन सुझाव दिएका छन्। क्यामेरामा विपिन श्रीवास्तवका साथ हरिशरण नेउपाने, काठमाडौँ।